अहिलेसम्म तपाईहरुले यस युट्युब च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने बौद्ध धर्म सम्बन्धी जानकारीमूलक भिडियो प्राप्त गर्नुहुनका लागि सब्स्क्राइब गरिदिनुहोला र नजिकै रहेको बेल आइकनमा प्रेस गरी हरेक नयाँ भिडियो पहिले पाउनका लागि अल नोटिफिकेसनमा क्लिक गरिदिनुहोला। धन्यवाद।
टसिदेले स्वागत छ तपाईहरुलाई फेरि पनि यस द बुद्धिस्ट च्यानलमा। अघिल्लो एपिसोडमा आचार्य थोन्मी सम्भोटाले सम्भोटा लिपि कसरी रचियो भन्ने कुराको हामीले हिस्टोरीसहित कथाबाट थोरै तपाईहरुलाई सूचना दिने केही कोसिस गरियो। त्यो चाहिँ तपाईको मौखिक रूपमा मात्रै थियो। आज हामी उक्त कुरालाई फेरि लिखित रूपमा चाहिँ देखाउँदैछु र उहाँले 15 वर्षको उमेरमा नालन्दा विश्वविद्यालयमा 7 वर्षसम्म सिकिएर, भारतवर्षको नालन्दा विश्वविद्यालयमा 7 वर्षसम्म सिकिएर पछि टिबेट फर्किएपछि उहाँले कसरी रचिनुभयो यस्तो हाम्रो सम्भोटा लिपि र के के रचिएको छ र के के साबर गरिएको छ भन्ने कुरा चाहिँ आज हामी तपाईलाई लिखित रूपमा देखाउँदैछौँ। पहिला ग्यागर फाक्वी हिगे अर्थात् भारतवर्षको भाषा अथवा अक्षर, त्यसमा चाहिँ तपाईको स्वर वर्ण जम्मा 16वटा दिएको छ। याङ चुटुक स्वर वर्ण 16वटा दिएको छ। के के हो भन्दाखेरि अ, आ, इ, ई, उ, ऊ, रि, री, लि, ली, ए, ऐ, ओ, औ, अम, आ। अनि नेपालीबाट नि यसरी तपाईँले लेखाएर देखाइदिएको छु। सायद सम्भोटा लिपि अलिकति गाह्रो हुने दर्शकहरूको लागि नेपालीबाट केही सहज हुन सक्छ। र यहीँबाट भारतवर्षको स्वर वर्ण 16वटाबाट नै आचार्य थोन्मी सम्भोटाले सम्भोटा लिपि भोइकी हिके अर्थात् भोट भाषामा चारवटा स्वर वर्ण रचना गरिएको छ। ती के के हुन् भन्दाखेरि इ, उ, ए, ओ। अब यी चारवटा चाहिँ भारतवर्षको स्वर वर्णबाट साबर गरिएको पाइन्छ। पहिलो छ इ, यो अक्षर साबर गरेको पाइन्छ। र त्यस्तै गरी अर्को छ उ अक्षर, यो साबर गरेको पाइन्छ। र त्यस्तै गरेर अर्को छ ए, र त्यस्तै गरेर अर्को अन्तिम रहेको छ ओ। यी चारवटा चाहिँ सम्भोटा लिपिमा आचार्य थोन्मी सम्भोटाले भारतवर्षको स्वर वर्ण 16वटाबाट साबर गरेर रचिएको हो भनेर चाहिँ उल्लेख गरिएको पाइन्छ। त्यस्तै गरी आचार्य थोन्मी सम्भोटाले सम्भोटा लिपिको व्यञ्जन वर्ण जम्मा 30वटा रचना गर्नुभएको छ। ती 30वटा मध्येमा 24वटा चाहिँ भारतवर्षको अक्षरलाई नै बेस बनाएर त्यहाँबाट साबर गरिएको पाइन्छ र अन्य 6वटा चाहिँ उहाँ स्वयंले नै अघिल्लो एपिसोडमा भनेको जस्तै दुईजना व्यक्ति बीचको संवादबाट रचना गरेको भन्न पाइन्छ। र पहिला हामी 24 र उहाँले के के साबर गर्नुभयो, त्यसको उच्चारण कसरी गरिन्छ त्यतातिर लागौँ। ग्यागर फाक्बी हिके अर्थात् भारतवर्षको अक्षरमा अघि हामीले स्वर वर्ण तपाईहरुलाई खुलायौँ र अहिले साझे सोसुम भन्नाले व्यञ्जन वर्ण 33वटा भारतवर्षको अक्षरमा व्यञ्जन वर्ण 33वटा दिएको छ। ती के के हुन् भन्दाखेरि क, ख, ग, घ, ङ, च, छ, ज, झ, य, ट, ठ, ढ, ढ, अण, त, थ, द, ध, न, प, फ, भ, भ, म, य, र, ल, व, श, छ, स, ह भनेर चाहिँ यसरी 33वटा भारतवर्षको अक्षरमा व्यञ्जन वर्ण जम्मा 33वटा दिएको छ। अब यसैलाई आधार बनाएर आचार्य थोन्मी सम्भोटाले सम्भोटा लिपिलाई रचना गर्नुभएको छ। तीमध्ये उहाँले 24वटा के के हुन् भन्ने कुरा यहाँ जानकारी खुलाउँदैछु। फेरि अघि हामीले स्वर वर्ण खुलायौँ भने अब हामी सम्भोटा लिपिको साझी सुम्चे अर्थात् व्यञ्जन वर्ण 30वटा तपाईँलाई जानकारी दिँदैछौँ। त्यसमध्येमा 30वटा यहाँ व्हाइट बोर्डमा लेखिएको छ। तीमध्ये अब उच्चारणतिर जाउँ। उच्चारण कसरी गर्छ भन्दाखेरि क, ख, घ, ङ, च्या, छ्या, झ्या, ञ, त, थ, ध, न, प, फ, भ, म, च, छ, ज, व, श, सा, ह, य, र, ल, श, स, ह, आ भनेर चाहिँ यसरी आचार्य थुन्मी सम्भोटाले सम्भोटा लिपिमा रचना गर्नुभएको व्यञ्जन वर्ण 30वटा यी हुन्। अब यी मध्येमा आचार्य थुन्मी सम्भोटाले 24वटा चाहिँ भारतवर्षकै भाषालाई बेस बनाएर रचना गरिएको अथवा त्यहाँबाट साभार गरेको पाइन्छ। अन्य 6वटा चाहिँ आचार्य थुन्मी सम्भोटाले के के चाहिँ छुट्टै भारतवर्षको भाषामा पनि छैन, उहाँ स्वयंले नै दुईजना व्यक्ति बीचको आचार्य थुन्मी सम्भोटा र एकजना व्यक्ति बीचको अन्तर्संवादबाट चाहिँ रचना गरिएको अक्षरहरू 6वटा के के हुन् भन्दाखेरि एउटा च्या हो, अर्को छ्या र अर्को झ्या, यी तिनटा, र अर्को स्या, अर्को सा, अर्को ह। यी 6वटा अक्षर चाहिँ भारतवर्षमा पनि छैन। थुन्मी सम्भोटा, आचार्य थुन्मी सम्भोटा आफैले रचना गर्नुभएको भनेर चाहिँ उल्लेख गरिएको पाइन्छ। सम्भोटा लिपिको व्यञ्जन वर्ण उच्चारण अथवा प्रोनाउन्सिएसन गर्दाखेरि यसरी गरिन्छ। क, ख, घ, ङ, ङ हुँदैन, ङ हुन्छ। त्यस्तै गरी च्या, छ्या, ज्या, ञ, त, थ, ध, न, प, फ, भ, म, च, छ, ज, व, श, सा, ह, य, र, ल, श, स, ह, आ। यसरी चाहिँ सम्भोटा लिपिको व्यञ्जन वर्ण यसरी उच्चारण गरिनु पर्दछ। र त्यस्तै गरी अघि चाहिँ हामीले स्वर वर्ण व्यञ्जन वर्ण छुट्याएको स्वर वर्णको उच्चारण गर्न सिक्यौँ भने अहिले यो फेरि स्वर वर्ण कहाँबाट आयो भन्ने खालको म अलिकति शङ्का हुन सक्छ। त्यसको लागि यहाँ खुलाउँदैछु। ङारोइ नाम्बाचेनकी याङसी अर्थात् भाषा लयको स्वर वर्ण भनिन्छ। भाषा लयको स्वर वर्ण भन्नाले व्यञ्जन वर्ण र स्वर वर्ण छुट्याएको बेलाको स्वर वर्ण त होइन यो, तर त्यहीसँग जोडिएर आएको यो भाषा लयको स्वर वर्ण भनिन्छ। यस्तो छ हाम्रो यो सिम्बोलिक साङ्केतिक हिसाबले रचना गरिएको छ आचार्य थुन्मी सम्भोटाले। अब यसले उच्चारण गर्दाखेरि चाहिँ गि गु स्याप्क्यु, यसलाई फेरि यहाँ भलाई आकार के भन्छ अर्धकट गरिएको छ, यसलाई उच्चारण गर्दाखेरि चाहिँ स्याप्क्यु भनेर उच्चारण गर्नुपर्ने हुन्छ। र त्यस्तै गरी डेङपो डेङपो, त्यस्तै गरी यो खालको उच्चारण आयो भने चाहिँ, यो खालको सिम्बोलिक आयो भने चाहिँ नारो भनेर चाहिँ यसरी उच्चारण गर्नुपर्ने हुन्छ। यो चाहिँ यो भाषा लयको स्वर वर्ण, व्यञ्जन वर्ण र स्वर वर्ण छुट्याएको बेलाको स्वर वर्ण त होइन, तर यो अलिकति व्यञ्जन वर्ण स्वर वर्णसँग छुट्याएको व्यञ्जन वर्णसँगै सरी स्वर वर्णसँगै जोडिएर आएको अर्कै स्वर वर्ण भनेर चाहिँ उल्लेख गरिएको पाइन्छ। र त्यस्तै गरी व्यञ्जन वर्ण र स्वर वर्णको उच्चारण र त्यसको कसरी साभार गरिएको थियो भन्ने कुरा सकिसकेपछि अब हामी स्वर वर्ण चाहिँ व्यञ्जन वर्णमा जोडिएर आइसकेपछि यसको उच्चारण कस्तो हुन्छ, प्रोनाउन्सिएसन कसरी गर्नुपर्छ भन्ने कुरातिर जाँदैछु। अर्थात् व्यञ्जन वर्णमा स्वर वर्ण जोडिएर आइसकेपछि त्यसमा हिज्जे उच्चारण कसरी गरिन्छ, त्यस कुरामा जाँदैछु। अथवा हामी सम्भोटा लिपिमा झोर्लोक भनिन्छ, त्यो झोर्लोक पढ्ने तरिका अथवा हिज्जे पढ्ने तरिका कसरी भन्ने कुरा लाँदैछु। साल्जे सुम्ज्योला याङसी झोर्सुल अथवा व्यञ्जन वर्णमा स्वर वर्ण जोडेर आइसकेपछि यसको उच्चारण कसरी गरिन्छ, हिज्जे उच्चारण कसरी गरिन्छ भनेर चाहिँ यहाँ हामी यसतर्फ जाँदैछौँ। पहिलो छ कि। यसको हिज्जे उच्चारण का गिगु कि हुन्छ। र त्यस्तै गरी अर्को छ कु, यसको हिज्जे उच्चारण का स्याप्क्यु कु। अर्को छ का ढेङ्बु के, अर्थात् के उच्चारण गरिन्छ, हिज्जे उच्चारण का ढेङ्बु के हुन्छ। र त्यस्तै गरेर अर्को छ को, अर्थात् यसको हिज्जे उच्चारण का नारो को। र त्यस्तै गरेर खा गिगु खी, खा स्याप्क्यु खु, खा ढेङ्बु खे, खा नारो खो, गा गिगु गी, गा स्याप्क्यु गु, गा ढेङ्बु गे, गा नारो गो, ङा गिगु ङी, ङा स्याप्क्यु ङु, ङा ढेङ्बु ङे, ङा नारो ङो, चा गिगु ची, चा स्याप्क्यु चु, चा ढेङ्बु चे, चा नारो चो, छा गिगु छि, छा स्याप्क्यु छु, छा ढेङ्बु छे, छा नारो छो, झा गिगु झि, झा स्याप्क्यु झु, झा ढेङ्बु झे, झा नारो झो, ཉ གི་གུ་ཉི, ཉ ཞབས་ཀྱུ་ཉུ, ཉ འགྲེང་བུ་ཉེ, ཉ ན་རོ་ཉོ། ཏ་གི་གུ་ཏི, ཏ་ཞབས་ཀྱུ་ཏུ, ཏ་འགྲེང་བུ་ཏེ, ཏ་ན་རོ་ཏོ། ཐ་གི་གུ་ཐི, ཐ་ཞབས་ཀྱུ་ཐུ, ཐ་འགྲེང་བུ་ཐེ, ཐ་ན་རོ་ཐོ། ད་གི་གུ་དི, ད་ཞབས་ཀྱུ་དུ, ད་འགྲེང་བུ་དེ, ད་ན་རོ་དོ། ན་གི་གུ་ནི, ན་ཞབས་ཀྱུ་ནུ, ན་འགྲེང་བུ་ནེ, ན་ན་རོ་ནོ། པ་གི་གུ་པི, པ་ཞབས་ཀྱུ་པུ, པ་འགྲེང་བུ་པེ, པ་ན་རོ་པོ། ཕ་གི་གུ་ཕི, ཕ་ཞབས་ཀྱུ་ཕུ, ཕ་འགྲེང་བུ་ཕེ, ཕ་ན་རོ་ཕོ། བ་གི་གུ་བི, བ་ཞབས་ཀྱུ་བུ, བ་འགྲེང་བུ་བེ, བ་ན་རོ་བོ། མ་གི་གུ་མི, མ་ཞབས་ཀྱུ་མུ, མ་འགྲེང་བུ་མེ, མ་ན་རོ་མོ། ཙ་གི་གུ་ཙི, ཙ་ཞབས་ཀྱུ་ཙུ, ཙ་འགྲེང་བུ་ཙེ, ཙ་ན་རོ་ཙོ། ཚ་གི་གུ་ཚི, ཚ་ཞབས་ཀྱུ་ཚུ, ཚ་འགྲེང་བུ་ཚེ, ཚ་ན་རོ་ཚོ། ཛ་གི་གུ་ཛི, ཛ་ཞབས་ཀྱུ་ཛུ, ཛ་འགྲེང་བུ་ཛེ, ཛ་ན་རོ་ཛོ། ཝ་གི་གུ་ཝི, ཝ་ཞབས་ཀྱུ་ཝུ, ཝ་འགྲེང་བུ་ཝེ, ཝ་ན་རོ་ཝོ། ཞ་གི་གུ་ཞི, ཞ་ཞབས་ཀྱུ་ཞུ, ཞ་འགྲེང་བུ་ཞེ, ཞ་ན་རོ་ཞོ། ས་གི་གུ་སི, ས་ཞབས་ཀྱུ་སུ, ས་འགྲེང་བུ་སེ, ས་ན་རོ་སོ། འ་གི་གུ་འི, འ་ཞབས་ཀྱུ་འུ, འ་འགྲེང་བུ་འེ, འ་ན་རོ་འོ། ཡ་གི་གུ་ཡི, ཡ་ཞབས་ཀྱུ་ཡུ, ཡ་འགྲེང་བུ་ཡེ, ཡ་ན་རོ་ཡོ། यस्तै गरेर र གི་གུ་རི, ར་ཞབས་ཀྱུ་རུ, ར་འགྲེང་བུ་རེ, ར་ན་རོ་རོ། ལ་གི་གུ་ལི, ལ་ཞབས་ཀྱུ་ལུ, ལ་འགྲེང་བུ་ལེ, ལ་ན་རོ་ལོ། ཤ་གི་གུ་ཤི, ཤ་ཞབས་ཀྱུ་ཤུ, ཤ་འགྲེང་བུ་ཤེ, ཤ་ན་རོ་ཤོ། ས་གི་གུ་སི, ས་ཞབས་ཀྱུ་སུ, सा ढेङ्बु से, सा नारो सो। हा गिगु हि, हा शब्क्यु हु, हा ढेङ्बु हे, हा नारो हो। अघिको हाम्रो माथि हागिगुई, हा शब्की हु, हा ढेङ्बु हे, हा नारो हो र यसको उच्चारण अलिकति ढाँचा अलिकति हिज्जे अलिकति फरक छ र यसको प्रोनाउन्सिएसन उच्चारण पनि अलिकति फरक छ। यसमा तपाईँहरू कन्फ्युज हुन सक्छ। र अघिको चाहिँ हामी माथिको हागिगुही, हा शब्की हु, हा ढेङ्बु हे, हा नारो हो त्यो भइहाल्यो। यसमा चाहिँ प्रोनाउन्सिएसन अलिकति बेग्लै छ। हा, हाको ढता आउनुपर्ने हुन्छ, हा होइन। हा गिगु हि, हा शब्क्यु हु, हा ढेङ्बु हे, हा नारो हो। आ गिगु इ, आ शब्क्यु उ, आ ढेङ्बु ए, आ नारो ओ। यसरी चाहिँ स्वर वर्ण व्यञ्जन वर्णमा जोडेर आइसकेपछि हिज्जे उच्चारण कसरी गरिन्छ भन्ने कुरा चाहिँ यसरी खुलाएको छ। आज हामीले स्वर वर्ण साभार कसरी गरिएको थियो सम्भोटा लिपिमा भारतवर्षको स्वर वर्णबाट एउटा त्यो सिक्यौँ। त्यस्तै गरी व्यञ्जन वर्ण सम्भोटा लिपिमा 30वटा मध्येमा 24वटा साभार गरिएको, बाँकी 6वटा थुन्मी सम्भोटा आचार्य थुन्मी सम्भोटा आफैले रचना गरिएको भन्ने कुरा सिक्यौँ। र त्यस्तै गरी व्यञ्जन वर्णमा स्वर वर्ण जोडेर आइसकेपछि यसलाई हिज्जे उच्चारण कसरी गरिन्छ भन्ने कुरा आज हामी सिक्यौँ। र आगामी एपिसोडमा, अब आउने एपिसोडमा हामी फेरि पनि यस्तै जानकारीहरू लिएर फेरि पनि उपस्थित हुने नै छौँ। र त्यतिन्जेलसम्मका लागि हाम्रो क्यामेराम्यान तेन्जिन शेर्पा र म बिदा चाहन्छु।